चाहिँ म सुरुबाट स्टार्ट गरेँ है त। सो सेयर मार्केट चाहिँ एउटा हुन्छ नि, मान्छेहरूले चाहिँ एउटा फाइनेन्सियल इन्टेलिजेन्स स्किल पनि बिल्डअप गर्नुपर्छ भन्छ, जहाँ चाहिँ हुन्छ नि लाइक पैसाले पैसा तान्ने स्किल्स हुन्छ नि, एउटा चाहिँ सेयर मार्केट पनि हो। किनकि हामीले चाहिँ एउटा डेली लाइफमा पैसा त कमाइरहेको हुन्छ होइन, तर कहाँ गइरहेको हुन्छ, के गइरहेको हुन्छ थाहै हुन्न, यत्तिकै खर्च मात्रै गरिरहेको हुन्छ होइन। सो अलिअलि लगानी गर्न सिक्यो भने पनि एउटा चाहिँ बेस्ट स्किल्स चाहिँ हुनेछ, जुन चाहिँ हरेक व्यक्तिलाई हुन्छ नि लाइफमा इम्पोर्टेन्ट चाहिँ हुन्छ क्या। लाइक इन्भेस्टमेन्ट गरेर हुन्छ नि पैसाले पैसा तान्ने, सो पछि फ्युचरको लागि चाहिँ के त आफूले हल्का भयो नि कतै न कतै इन्भेस्टमेन्ट त भएर हुन्छ नि, आफ्नो सेभिङहरू भएर हुन्छ। सो त्यही भएर चाहिँ सेयर मार्केटमा पनि लगानी गर्ने एउटा बेस्ट अप्सन हुन्छ, बेस्ट आइडिया हुन्छ है त। सो सेयर भनेको के हो र मार्केट भनेको केलाई चाहिँ मैले टुक्राएर भन्न लागिरहेको छु है। सो मानिलिउँ कि अहिले चाहिँ मेरो एउटा क्याफे छ जहाँ चाहिँ 6 लाख लगानी लाग्छ होइन भनेर भन्यो अरे होइन, क्याफे त्यो बनाउने मान्छेहरूले नै। अनि मैले चाहिँ जसो तसो 5 लाख चाहिँ म्यानेज गरेर लगानी गरेँ, अब अझै 1 लाख पुगेन होइन। सो यो सिचुएसनमा चाहिँ अब हाम्रो सबिन भाइले चाहिँ अब 1 लाख हालिदियो अरे क्या मलाई, भनेपछि त उसको पनि त यहाँनिर त लगानी भयो नि त, एज अ लोन जसरी होइन क्या, त्यहीँ लगानी नै गर्छु म पनि भनेर उसले नि 1 लाख हालिदियो अरे, अनि 6 लाख पुग्यो हामी होइन। सो यो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि 1 डिभाइड बाई 6 गर्दाखेरि 6 गर्दाखेरि अनि इन्टु 100 गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ सबिनको पनि अब 16.67% जति चाहिँ उसको पनि चाहिँ हक हुन्छ, ऊ पनि ओनर हुन्छ क्या, मालिक हुन्छ क्या। भोलिको दिनमा जति हामीले प्रफिट कमायो क्याफेबाट, लास्टमा आएर बाँड्दाखेरि चाहिँ उसलाई पनि 16.67% चाहिँ के त प्रफिट उसलाई पनि दिनुपर्ने हुन्छ। सो यही भनेको चाहिँ के हो भन्दाखेरि सेयर क्या, उसको पनि मेरो क्याफेमा कति सेयर छ भन्दाखेरि 16.67 भनेर भनिन्छ है त। सो सेयर भनेको चाहिँ सिम्पल भाषामा भन्दाखेरि चाहिँ के त कुनै पनि एउटा कम्पनीको हिस्सा क्या, यसलाई इङ्ग्लिसमा चाहिँ ओनरसिप पनि भन्छ, स्मल युनिट अफ ओनरसिप भन्छ है। सो नेपालीमा चाहिँ कुनै कम्पनीको सानो हिस्सा भनौँ न अहिलेलाई चाहिँ, यसलाई साइज घटाइदिउँ थोरै। सो सेयर भनेको चाहिँ हिस्सा है त कुनै पनि कम्पनीको। अनि अब मार्केट भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ नर्मली सबैलाई थाहा भइहाल्छ, मार्केट भन्ने बित्तिकै जहाँ चाहिँ के त किनबेच हुन्छ, सो बाई या सेल गर्ने ठाउँ क्या। जस्तै अब तरकारी बजार भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो तरकारीहरू किनबेच गर्ने ठाउँ हो। तर तरकारी बजारमा चाहिँ के त हामी फिजिकल्ली आफै मान्छे नै त्यहीँ गएर किन्नुपर्ने हुन्छ भने सेयर मार्केट पनि के त सेयरहरू किनबेच गर्ने, तर हामी चाहिँ मोबाइलहरूबाटै ल्यापटपहरूबाटै के त सेयरहरू भर्ने, किन्ने, बेच्ने सबै गर्न मिल्छ, आफू नै त्यहीँ गइरहनु पर्दैन है त। सो सिम्पल भाषामा अब चाहिँ हाम्रो यो मार्केटमा चाहिँ के हुन्छ त, के चिजले गर्दाखेरि चाहिँ प्राइस तल माथि हुने गर्छ भन्दाखेरि डिमान्ड एन्ड सप्लाई भन्ने कुरा आउँछ क्या, डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ। जस्तै मानिलिउँ अहिलेलाई चाहिँ अब म्याङ्गो हुन्छ नि, म्याङ्गोको त सिजन होइन नि त, अब आउनु लाग्यो, अहिले नै त हामीले आँपहरू खोज्न गयो भने त पाउँदैन होइन, तर हामी सबैजना नेपालीहरूलाई चाहिँ आँप चाहिँ एकदमै मनपर्छ अरे क्या। अनि अहिले पनि जसरी भए पनि सबैले खोज्या खोजै छ, तर पाउने चाहिँ कोही कोहीले मात्रै थोरै बेचिरहेछ भनेपछि त्यो सिचुएसनमा अटोमेटिक के हुन्छ त आँपको प्राइस चाहिँ एकदमै महँगो हुन्छ नि त होइन र, किनकि त सिजन पनि होइन, खासै पाउँदा पनि पाउँदैन। कोही कोही मान्छेले अब कसरी रोप्यो होइन, पहिलाको होल्ड गरेर यसो राखिरहेछ भने त्यही भए पनि बेच्यो भनेपछि त्यति बेला सिचुएसनमा चाहिँ के हुन्छ त सबैले खोजिरहेको हुन्छ नि त, डिमान्ड गरेर हुन्छ सबैले त्यो सिचुएसनमा। सो त्यति बेला चाहिँ हाम्रो आँपको प्राइस चाहिँ एक्कासी के त बढिदिन्छ क्या, अनि मान्छेहरूलाई 1000 2000 पनि बेचे पनि किन्न रेडी भइदिन्छ क्या सबैले खोजेको बेलामा। त्यति बेला चाहिँ सप्लाई एकदमै कम हुन्छ। सो त्यो सिचुएसनमा प्राइस एकदम हाई हुन्छ। अब मानिलिउँ यो चाहिँ अहिले आँपको सिजन हो होइन, जताततै जसले नि के त सप्लाई भनेको बेचिरहेछ, जसले नि जता नि आँपै बेचिरहेछ। अनि हामी जो चाहिँ कस्टमर्सहरू हुन्छ, कन्ज्युमरहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ खासै इन्ट्रेस्टै छैन क्या, भनेपछि त्यो आँप त अब कुहिएर जाने भयो भनेर एकदमै सस्तोमा बेचिदिन्छ क्या। सो त्यो सिचुएसनमा के हुन्छ भन्दाखेरि प्राइस घटिदिन्छ क्या। सो त्यस्तै कुराहरू चाहिँ हाम्रो कन्सेप्ट चाहिँ सेयर मार्केटमा पनि आउँछ होइन, जहाँ चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ सबैले खोजिरहेछ तर बेच्ने मान्छे चाहिँ खासै छैन भने नि त्यो सिचुएसनमा प्राइस बढिदिन्छ क्या, सेयरको प्राइस बढिदिन्छ। अनि एक टाइममा चाहिँ अब सबैले बेच्न खोजिरहेको छ होइन, किन्ने मान्छे चाहिँ कोही छैन कि सेयरमा, त्यो कम्पनीको सेयर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ के त प्राइस पुरै घटिदिन्छ कि। जुन अब अघि मेरो त्यो क्याफे थियो होइन, सबिनसँग 6.67% सेयर थियो, अब मेरो क्याफेमा उसलाई नाफै भएन अरे, अनि उसले चाहिँ अब छ्या यति पर्सेन्ट सेयर बरु म अरू मान्छेलाई बेचिदिन्छु भनेर कोही मान्छे नि किन्नै खोजेन अरे क्या। अनि उसले हालेको 1 लाख ल एकजनाले किनोस् भनेर 50,000मै बेचिदियो अरे क्या लास्टमा आएर। भनेपछि त्यसले के भयो त?
खोज्ने मान्छेहरू नभएको कारणले गर्दाखेरि प्राइस चाहिँ घट्यो क्या। सो सेयर मार्केटमा नि यही कन्सेप्टहरू लागु हुन्छ है त। कसरी सेयरको प्राइस बढ्छ कसरी घट्छ पछि हामी हेर्दै गएपछि थाहा पाउँछ है त। र अब हामी सेयर मार्केटमा छिरिसकेपछि चाहिँ फाइदा चाहिँ कसरी खाने त हैन, कसरी चाहिँ हामीले प्रफिट कमाउन सकिन्छ, कसरी चाहिँ हामीले के त प्रफिट कमाउन सकिन्छ भन्ने विषयमा म भनिदिन्छु है त। प्रफिट है। सो हाम्रो चाहिँ सेयर मार्केटमा चाहिँ दुईवटा तरिका हुन्छ फाइदा खाने। एउटा भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै सस्तोमा सेयर किन्ने, महँगोमा बेचिदिने क्या, लोमा चाहिँ बाई गर्ने, हाईमा सेल गर्ने। सो यो चाहिँ ध्यान दिएर हेरौँ है, यो चाहिँ कुनै हामी स्कुलको त्यो बुकहरू पढाए जस्तो होइन, किनकि त्यति बेला चाहिँ हामी जस्ट इक्जामको लागि राम्रो गर्ने अनि सर्टिफिकेट मात्रै यसो ल्याउनलाई मात्रै होइन क्या। यो भनेको चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने अनि ठ्याक्क हाम्रो डेली लाइफमा युज गर्न सक्यो भने चाहिँ एकदमै पैसा आउने बाटो हो क्या यो भनेको चाहिँ। सो पैसा आउने बाटो चाहिँ छोड्नु भएन। सो त्यही भएर सबैले ध्यान दिएर सुनौँ है त। सो सेयर मार्केटमा चाहिँ दुईवटा तरिका हुन्छ फाइदा खाने। एउटा चाहिँ सस्तोमा के त बाई गर्ने, लोमा बाई गर्ने अनि महँगोमा बेचिदिने। मानिलिउँ कि मैले चाहिँ अहिले साथीबाट एउटा ल्यापटप होइन 10,000मा साथीसँग किनेँ होइन, अनि अर्को मान्छेलाई चाहिँ मैले 20,000मा बेचिदिएँ भनेपछि त्यति बेला के भयो त 10,000 मेरो नाफा भयो है त। सो सेयर मार्केटमा पनि हामी सेकेन्डरी मार्केटतिर छिरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि भोलि बुझाउँछु है म प्राइमरी मार्केट के हो, सेकेन्डरी मार्केट के हो भनेर। अहिलेलाई चाहिँ जस्ट छोटो मात्रै बुझौँ। सो सेकेन्डरी मार्केटमा हामी छिरिसकेपछि चाहिँ कुनै नि एउटा कम्पनीको चाहिँ के त सस्तोमा सेयर किन्ने हो, अनि केही दिन यसो होल्ड गरेपछि हप्ता दिन जस्तो होल्ड गरेपछि होइन त्यसपछि महँगोमा फालिदिने क्या। सो त्यो फाल्ने पनि के त बेचिदिने हो। सो त्यो फाल्ने नि केही एउटा ट्रिक्सहरू हुन्छ, टिप्सहरू हुन्छ, यसको नि एउटा के त स्ट्राटेजीहरू हुन्छ होइन। सो त्यो चाहिँ म सबै फर्मुलाहरू सबै सिकाउँछु, एउटा स्ट्रक्चरहरू हुन्छ, इन्डिकेटर के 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 भन्ने कुराहरू हुन्छ, त्यो सबै हामी एकदमै बिस्तारै स्लोली सिक्दै जान्छौँ है त। सो हाम्रो चाहिँ जुन कि के त 2 हप्ताको क्लासमा कम्प्लिट हुन्छ है। सो एउटा चाहिँ यो भयो है। त्यसपछि हाम्रो अर्को तरिका चाहिँ के छ भन्दाखेरि डिभिडेन्ड खाने भन्छ क्या। डिभिडेन्ड भनेको चाहिँ के होइन, बोनस हो। सो एउटा सेयरको भाषामा चाहिँ डिभिडेन्ड भन्छ क्या। सो मान्छेहरू झुकिन सक्छ के हो के हो डिभिडेन्ड भनेको। यो भनेको चाहिँ सिम्पल भाषामा चाहिँ के त बोनस खाने भनेर है। जस्तै मानिलिउँ कि अब मेरो कम्पनीमा जुन अघि सबिनले 1 लाख पैसा हाल्यो होइन, लास्टमा आएर चाहिँ उसले कति त 16.67 जतिसुकै फाइदा भयो नि उसले चाहिँ यति पर्सेन्ट नाफा खानलाई चाहिँ अब त्यसको लागि मात्रै उसले इन्भेस्ट गरे हो क्या। म कस्टमरसँग कस्तो के गर्छु, कति प्राइस लिइरहेको छु, उसलाई केही चिज चाहिँ मतलबै छैन क्या। सो जो मान्छेले चाहिँ हुन्छ नि यो डिभिडेन्ड खान आउँछ भने त्यो मान्छेहरूले चाहिँ यो उनीहरूको कम्पनीको सेयरको प्राइस बढोस् घटोस् त्यति मतलबै गर्दैन क्या। लास्टमा आएर चाहिँ त्यसले बोनस दिन्छ कि दिँदैन सिर्फ यतिसम्म मात्रै मतलब गर्छ क्या त्यो मान्छेले चाहिँ है। त्यसलाई इन्भेस्टर ट्रेडर्सहरूको भोलि कुरा गर्छु म। सो दुईवटा तरिका, एउटा भनेको सस्तोमा सेयर किन्ने महँगोमा बेचिदिने, अर्को भनेको चाहिँ ठ्याक्क फिस्कल इयर भन्छ नि, जुन चाहिँ आर्थिक वर्ष सकेपछि चाहिँ अनि ठ्याक्क यो कम्पनीले बोनस दिन्छ कि दिन्न, बोनस दियो भने हो त्यो नाफा भनेर चाहिँ दुईवटा तरिका हुन्छ है त, एउटा बोनस खाने अर्को यो। त्यसपछि अब यो त भयो होइन सेयरमा अब यसरी हामी फाइदा गर्ने। सो सबभन्दा अगाडि त हामीलाई त अब अकाउन्ट त खोल्नु पऱ्यो नि त होइन, यत्तिकै त अब अकाउन्ट नि खोले होइन, केही नि गरे होइन, हावामा सेयर मार्केटमा कसरी छिर्ने त भन्दाखेरि सबभन्दा अगाडि चाहिँ हामीले अकाउन्ट खोल्नुपर्ने रहेछ। अकाउन्ट त ओपन गर्नु पऱ्यो नि त होइन। सो अकाउन्ट ओपन गर्नुलाई चाहिँ सबैभन्दा अगाडि हजुरको त ब्याङ्क एकाउन्ट चाहिँ हुनैपर्छ है। अनि ब्याङ्क एकाउन्ट भइसकेपछि जुनसुकै ब्याङ्क एकाउन्ट छ त्यहाँबाट गएर चाहिँ हामी के त डिम्याट अकाउन्ट भनेर खोल्नुपर्छ है। डिम्याट अकाउन्ट, ल सरिनाको डिम्याट एकाउन्ट छ भने होइन, ल के डिम्याट एकाउन्ट भनेको यसो बुझाएको छैन के होला थाहा छ? ल ठिक छ, ल ठिकै छ, भर्खरै थाहा भएको थियो किन क्लास जोइन गर्नु होइन, म सजिलो वेमा भनिदिन्छु। जस्तै मानिलिउँ ब्याङ्क एकाउन्टमा के हुन्छ, ल कसैले भन्न सक्नुहुन्छ ब्याङ्क एकाउन्टमा के हुन्छ हाम्रो खातामा? भनेपछि डिम्याट एकाउन्टमा के हुने भयो? होइन, ब्याङ्क एकाउन्टमा पो पैसा हुन्छ त, अनि डिम्याट एकाउन्टमा चाहिँ सेयर हुने भएन त। भनेपछि सजिलो भाषामा बुझ्यो कि बुझेन? डिम्याट एकाउन्ट कसैले भन्छ भने त्यो चाहिँ कुन त सेयर राख्ने अकाउन्ट है त।
बुझ्यो नि है। ल, अनि त्यसपछि त्यस ब्याङ्क डिम्याट एकाउन्ट खोलिसकेपछि बिओआइडी नम्बर भन्नेहरू के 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 आइरहन्छ नि, बिओआइडी, अनि त्यसपछि फेरि सिआरएन भन्ने हुन्छ, थाहा छ? थाहा छ नि होइन? यो बिओआइडी भनेको के हो थाहा छ? बिओआइडी भनेको चाहिँ मानिलिउँ होइन, तिमी चाहिँ अब 10 क्लासमा एसईई दिन गइरहेको छौ होइन। सो तिम्रो इक्जाम पेपरमा चाहिँ तिमी एउटा नम्बर लेख्छौ कि होइन, जुन सिम्बल नम्बर लेख्छौ कि तिम्रो नाम लेख्छौ एसईईको इक्जाम दिन जाँदा? अनि रिजल्ट आउँदाखेरि नि चेक गर्नलाई नाम हाल्छौ कि सिम्बल नम्बर हाल्छौ? भनेपछि तिम्रो नि अब यो डिम्याट एकाउन्ट खोलिसकेपछि यो चाहिँ तिम्रो एउटा नम्बर दिन्छ क्या तिमीलाई, जुन चाहिँ फुल फर्म त खास बेनिफिसियरी ओनर आइडेन्टिटी डिटेल्स भन्ने हुन्छ। यो चाहिँ यो भनेको यति बुझ कि 16वटा डिजिटको एउटा नम्बर हुन्छ होइन, जुन चाहिँ तिमीलाई त्यो नम्बर दिएको हुन्छ, त्यही नम्बरले नै के त तिमीलाई चिनाउँछ। जसरी अब एसईईमा तिम्रो त्यो नम्बर जुन दिएको हुन्छ नि सिम्बल नम्बर, त्यो नम्बर हाल्ने बित्तिकै सलिना राई, फादर र मदर पुरै डिटेलै आउँछ क्या। सो हाम्रो डिम्याट एकाउन्टमा नि यो नम्बर दिन्छ बिओआइडी नम्बर होइन, त्यो भनेको चाहिँ हाम्रो के त आफूलाई चिन्ने नम्बर हो, जहाँ चाहिँ त्यो नम्बर हालिसकेपछि आफ्नो पुरै बाजेको नाम, मम्मी बाबाको मेल आइडी, अनि त्यसपछि हाम्रो के फोन नम्बरहरू के के राखेको सबै यो आइडी हालेपछि देखाउँछ है त। सो त्यसरी नै बुझ्दाखेरि चाहिँ अझै सजिलो हुन्छ। अनि जुन चाहिँ यो बिओआइडी चाहिँ कति बेला काम लाग्छ भने जब हामी आइपिओहरू एफपिओहरू भर्छौँ त्यति बेला रिजल्ट चेक गर्ने बेलामा, जसरी हामी एसईईको रिजल्ट चेक गर्दाखेरि सिम्बल नम्बर हालेर चेक गर्छौँ, त्यसरी हाम्रो नि सेयर पऱ्यो कि परेन भनेर चाहिँ हामी बिओआइडी नम्बर हालेर चेक गर्छौँ है। अनि बुझ्यौ बिओआइडी नम्बर होइन? अब भर्न त भरेर आउँछ, यही कुराहरू देखिरहन्छ के हो के हो टाइपको हुन्छ नि त। सो त्यही भएर क्लियर गरिदिएको मैले चाहिँ। अनि सिआरएन नम्बर भन्ने पनि देखिरहेको हुन्छ कि हुँदैन भन्नेला। सो सिआरएन नम्बरलाई नि सजिलो वेमा बुझ्दाखेरि चाहिँ खास सिआरएन नम्बरले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो जुन ब्याङ्क एकाउन्टको पैसा 1000 रुपियाँ हुन्छ नि, त्यो चाहिँ अनि तिमीले सेयर 10 किता जुन एप्लाई गर्छ नि आइपिओमा, सो यो दुइटालाई चाहिँ लिङ्क गराउने नम्बर हो क्या। यो नम्बर हालिसकेपछि बल्ल चाहिँ तिम्रो ब्याङ्क र अनि डिम्याट एकाउन्टको त्यो लिङ्क हुन्छ, अनि 10 किता एप्लाई गर्छ। इफ परिहाल्यो भने के त तिम्रो ब्याङ्कबाटै पैसा काटिने हुन्छ नि त 1000, परेन भने फेरि फिर्ता आउँछ। अनि 10 किता चाहिँ आफ्नो डिम्याट एकाउन्टमा आएर जम्मा भन्छ क्या। सो यसलाई लिङ्क गर्ने नम्बर चाहिँ के हो भन्दाखेरि हाम्रो सिआरएन नम्बर हो है। ल यति बुझिरहेको छ नि होइन? डिम्याट एकाउन्ट भनेको चाहिँ ब्याङ्क एकाउन्ट जस्तै, जहाँ चाहिँ पैसा हुन्छ, यहाँ चाहिँ जहाँ चाहिँ के त सेयर हुन्छ है त। अब त ठिक छ, हामीले त ब्याङ्क एकाउन्ट खोलेर अहिलेलाई मानिलिउँ होइन। त्यसपछि हामीले पैसाहरू ट्रान्सफर गर्न अथवा लिनलाई हामी के युज गर्छौँ? कसैलाई पैसा ट्रान्सफर गर्न अथवा कसैले हामीलाई पैसा फेरि हाम्रोमा ट्रान्सफर गर्न हामी चाहिँ के युज गर्छौँ त्यो सिचुएसनमा? ब्याङ्कमै, सेयरतिर नजाऊ। मानिलिउँ मसँग अहिले पैसा छ मेरो ब्याङ्कमा होइन, तिमीलाई मैले 5000 दिनु पऱ्यो अरे भनेपछि मैले के युज गर्छु त्यति बेला? क्युआर मोबाइल ब्याङ्किङ भनौँ न होइन। सो अब ठिक छ, हाम्रो त डिम्याट एकाउन्टमा त सेयर त छ नि त होइन। अब पऱ्यो अरे सपोज आइपिओ, अनि हाम्रो खातामा त छ, अब भोलिको दिनमा बेच्नु त पऱ्यो नि त त्यसलाई। सो त्यसलाई बेच्नलाई चाहिँ हामी अर्को एउटा अकाउन्ट खोल्नुपर्ने हुन्छ, जुनलाई चाहिँ के त हाम्रो ब्रोकर अथवा टिएमएस अकाउन्ट पनि भनिन्छ है। यसलाई नै हामी चाहिँ केलाई मानिलिउँ कि यो मोबाइल ब्याङ्किङ जस्तो क्या, मोबाइल ब्याङ्किङ जस्तो मानिलिउँ, यो भने अझै सजिलो हो नि त बुझ्नलाई होइन। अब सेयरहरू किन्न बेच्न, जसरी अब हाम्रो डिम्याटमा त सेयरहरू किन्नु पऱ्यो भने त यहाँ आएर थुप्रिने हो नि त। सो किन्न अनि हामी जुन हामीसँग थुप्रेको छ अब आइपिओहरू परेको छ भने पछि बेच्नलाई यही एकाउन्ट खोल्नु पऱ्यो क्या, बुझ्यौ नि। अब ब्याङ्कमा त पैसा छ, अब रिसिभ र ट्रान्सफर गर्नलाई हामीलाई त मोबाइल ब्याङ्किङ चाहियो नि त। सो त्यस्तै सेयरको कन्टेक्समा चाहिँ के त, सेयरको केसमा चाहिँ हामीलाई ब्रोकर एकाउन्ट चाहिन्छ है, बुझ्यौ नि होइन। जहाँबाट चाहिँ हामी के गर्छ त सेयरहरू बाई एन्ड सेल गर्छ। यो गरिसकेपछि चाहिँ यहाँनिर हाम्रो आइपिओहरू पऱ्यो अरे भनेपछि बेच्नलाई चाहिँ हामीले यो एकाउन्ट अनिवार्य खोल्नै पर्ने हुन्छ है त। यो नखोलिकन हामीले बेच्नै मिल्दैन। सो त्यो अब चाहिँ अनलाइन पनि बनाउन मिल्छ। तिम्रो छ कि छैन ब्रोकर एकाउन्ट? छैन भने यो चाहिँ हामीले के चाहिँ अनलाइन पनि गर्न सक्यो, नभए हामी त्यहीँ ब्रोकर कम्पनीमा गएर पनि खोल्न सक्यो। सो त्यसको लागि चाहिँ कसरी खोल्ने त, आफ्नो नजिकको ब्रोकर कम्पनी कहाँ छ होइन, सो त्यो खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ब्रोकर लिस्ट उयो छ नि सेयर संसार, यसरी नै सर्च हान्दा नि हुन्छ मोबाइलमा। अनि ब्रोकर लिस्टको सबै देखाउँछ क्या। ब्रोकर भन्ने बित्तिकै मान्छेहरूले चाहिँ नराम्रो शब्द टाइपको सोध्छ होइन, विदेशी दलाल, केटी दलाल टाइपको। तर ब्रोकर भनेको चाहिँ सेयर मार्केटको केसमा चाहिँ एकदमै एउटा पावरफुल हो क्या, थर्ड पर्सन, जसले चाहिँ अनि बल्ल त त्यो सबैजनाको हामी जस्तै इन्भेस्टरहरूको सेयरहरू किनबेच गरिदिने एकदमै हेल्प गर्छ क्या। एकदमै यो नभइकन हाम्रो कामै हुँदैन। सो त्यही भएर चाहिँ ब्रोकर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ सेयर मार्केटमा। सो यहाँनिर सर्च गर्न सकिन्छ है। अब तिमी चाहिँ अब ललितपुरमा बस्छौ होइन, सो ललितपुर भनेर यसरी ललित यो सर्च ठाउँमा गएर ललितपुर भनेर यसरी सर्च गर्दा हुन्छ है। अनि यो सर्च गऱ्यो भने चाहिँ के हुन्छ त, कहाँ कहाँ छ त, जहाँ चाहिँ पुलचोकमा छ ललितपुरको, अनि जावलाखेलमा पनि छ, अनि ललितपुर मेट्रोपोलिटन झम्सीखेलमा पनि छ। यसरी देखाउँछ कि आफूलाई चाहिँ अब कहाँ सजिलो हुन्छ त्यहाँनिर खोल्न सकिन्छ है। जुन चाहिँ ब्रोकरहरूको चाहिँ नम्बर हुन्छ क्या, ब्रोकर नम्बर हुन्छ यसको, भनेपछि ब्रोकर नम्बर 22 हाल्यो भने यो कम्पनीको देखाउँछ क्या। कि त यहाँ नाम सर्च हान्दा नि हुन्छ, कि त आफ्नो एड्रेस, if आफूले सुनेकै कुनै ब्रोकर एकाउन्टको नाम हाल्दा नि भयो क्या, थाहा छ भने ब्रोकर कम्पनीको। तर अहिले चाहिँ मैले एड्रेसबाटै गरेँ हाम्रो ललितपुरको चाहियो भने, किनकि कहिलेकाहीँ अब त्यहीँ जानु पऱ्यो भने सजिलो भयो नि त, भ्याली बाहिर खोलेर काम छैन। सो त्यसको लागि चाहिँ यहाँनिर आएर सर्च गर्ने, अनि आफूलाई कुन सजिलो हुन्छ त्यही छान्ने, गुगल म्यापमा हेरेर जाँदा हुन्छ, त्यहीँ गएर खोल्दा पनि भयो, नभए चाहिँ के त आफूले पनि घरबाटै पनि खोल्न सकिन्छ है। खोल्नलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अहिले मानिलिउँ कि सपोज यो ब्रोकर नम्बर 22 यो पुलचोकको खोल्नुपर्ने भयो अरे, म चाहिँ अनलाइन पनि खोल्न सकिन्छ क्या। त्यसको लागि चाहिँ हामी TMS 22 लेख्ने क्या, जुन चाहिँ 22 भन्ने बित्तिकै यसलाई चिनाउँछ है, यो सिप्रो भनेर ब्रोकर नम्बरको 22। अनि अनलाइन रजिस्ट्रेसन भनेर यहाँनिर छ है, यहाँनिर क्लिक गऱ्यो भने के त हामीले चाहिँ यहाँनिर आउँछ होइन। सो बेस्ट वे चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिर चाहिँ यसले डिटेली के के माग्छ क्या, अनि के के माग्छ होइन। सो अलिकति आफू कन्फ्युज हुन पनि सक्छ नि त, त्यहीँ गएर खोलेर गऱ्यो भने चाहिँ अझै सजिलो हुन्छ, सबै तिनीहरूले नै गरिदिन्छ। जसरी हाम्रो ब्याङ्क एकाउन्ट हुन्छ नि उनीहरूले खोलिदिन्छ नि, त्यसरी नै। नभए आफूलाई नै सबै थाहा छ भने पनि के त यहाँ न्यू यसरी रेजिस्ट्रेसन भन्ने यो अकाउन्टमै हुन्छ क्या। अहिले चाहिँ मैले 87 देखाएँ, TMS 87 मात्र हानेर देखाएँ होइन। अनि यहाँनिर गएर यसरी यहाँ दिन्छ यिनीहरू सबै चाहिँ युट्युबबाट हेरेर चाहिँ भर्न सकिन्छ है। प्यान स्यान के के चाहिने हो सबै यहाँनिर यिनीहरू सबै फिलअप गर्नुपर्ने हुन्छ यहाँसम्म। अनि फोटोसोटो नै त सबै अपलोड गरेर ओके गरेपछि चाहिँ अनलाइन पनि खोल्न चाहिँ मिल्छ। तर आफूलाई चाहिँ अब कन्फ्युज भयो होइन, युट्युबबाट हेरेर गर्दाखेरि नि एकदमै झन्झट भयो भने चाहिँ त्यहीँ गएर खोल्दा चाहिँ पनि सकिन्छ। सो यसरी चाहिँ हाम्रो ब्रोकर एकाउन्ट खोल्न सकिन्छ। ब्रोकर एकाउन्ट खोल्दाखेरि चाहिँ लाग्दैन होइन। अब कुनै कुनै ब्रोकर एकाउन्ट अनुसार हुन्छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकर कम्पनीको आफ्नै रुल्सहरू हुन्छ। सो त्यही भएर चाहिँ यो ब्रोकर कम्पनीलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ बेस्ट होला। कति चार्ज लिन्छ होइन। कहिलेकाहीँ हामीले सेयर बेच्छ नि, सेयर बेच्दाखेरि हरेक ब्रोकर कम्पनीले केही पर्सेन्ट चाहिँ चार्ज लिन्छ लिन्छ क्या। सो त्यो चार्जहरू कति के लाग्छ भनेर डिटेली बुझ्यो भने चाहिँ एकदमै अब त्यसरी नै एउटा वाइज डिसिजन भनेर राम्रो डिसिजन हो भनौँ न। त्यो मैले सेयर पछि बेच्दाखेरि तपाईँहरूले कति कमिसन लिनुहुन्छ होइन, सुरुमा खाता खोल्दा पैसा लिनुहुन्छ कि हुँदैन, त्यो सबै बुझेर क्या त्यो गरेर पनि गर्दा चाहिँ भयो। बुझ्यो है। ल आजलाई चाहिँ अब म यसरी नै थोरै मात्रै पढाउँछु, तर एकदमै अलिकति सकेसम्म बुझ्ने वेमा पढाउँछु है। हामी चाहिँ धेरै पढ्दैनौँ, 30 मिनट मात्र पढ्छौँ है, 14 दिनको हुन्छ, सकेसम्म रेगुलर आउला। ल मैले एकचोटि थोरै एकचोटि रिभाइज गरिदिन्छु अहिलेलाई, अनि तिमीले नि केही क्वेसनहरू छ भने, अर्को बहिनीले नि केही क्वेसनहरू छ भने सोद्धा हुन्छ। अनि आजको लागि चाहिँ यति है त। ल अहिले चाहिँ मैले सेयर मार्केटबारे पढाउँदैछु होइन। सबैभन्दा अगाडि चाहिँ मैले सेयर भनेको के हो भनेर भने, यसको लागि चाहिँ मैले एउटा सानो इक्जाम्पल दिएँ, जुन चाहिँ मेरो एउटा क्याफे खोल्दैछु मैले होइन, 6 लाखको लगानी लाग्ने भयो होइन। सबैजना त्यो फर्निचर यताउति गर्दाखेरि कामहरू चाहिँ कति 6 लाखको लाग्ने भयो, जहाँ चाहिँ मसँग 5 लाख मात्र थियो। अनि मलाई चाहिँ एकजना भाइले आएर 1 लाख दाइ म हालिदिन्छु होइन, तर त्यसको बापत पछि फाइदा चाहिँ मलाई नि दिनु है, मलाई नि सेयर गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सिचुएसनमा हामीले 1 डिभाइड बाई उसले 1 लाख हाल्यो नि त, 1 लाख डिभाइड बाई हाम्रो टोटल लागेको लगानी त 6 लाख हो भनेपछि इन्टु 100% गर्दाखेरि चाहिँ उसको पनि के त 16.67% चाहिँ लगानी छ भनेपछि उसको पनि 16.67% सेयर छ है यो क्याफेमा भनेर यसरी भनिरहन्छ क्या मान्छेहरूले। सो सेयर भनेको चाहिँ त्यही नै हो, कुनै नि कम्पनीको चाहिँ हिस्सा भनेर नेपालीमा चाहिँ त्यसरी बुझ्न सकिन्छ। अनि जुन मार्केट भनेको चाहिँ किनबेच गर्ने ठाउँ, अब तरकारी बजार भने जस्तो जहाँ चाहिँ तरकारीहरू किनबेच गर्छ। सो सेयर मार्केट भन्ने बित्तिकै के त सेयर किनबेच गर्ने ठाउँ भयो है त। अनि जहाँ चाहिँ प्राइसलाई चाहिँ एफेक्ट गर्ने चाहिँ सेयर मार्केटमा दुईवटा हुन्छ, एउटा चाहिँ डिमान्ड अर्को सप्लाई। यही कुराले नै गर्दाखेरि प्राइस चाहिँ बढ्ने घट्ने हुन्छ होइन। अघि जस्तै मैले आँपको इक्जाम्पल दिएँ, अहिलेको आँपको सिजन होइन, सबैले आँप खोजिरहेछ अरे, तर कुनै कुनै सबैले आँप खोजिरहेछ भनेपछि त्यो डिमान्डमा पऱ्यो, सबैले आँप खोजिरहेछ डिमान्ड। तर त्यो व्यापारीहरू हुन्छ जो बेच्ने चाहिँ कोही कोही मात्र छ अरे क्या, सप्लाई गर्नेहरू। सो त्यो सिचुएसनमा चाहिँ प्राइस बढ्छ क्या, जहाँ चाहिँ पाउँदै पाउँदैन सबले खोज्या खोजै छ हो, प्राइस बढ्छ। अनि घट्नुको रिजन चाहिँ जहाँ पनि आँप बेचिरहेछ सबैले, यस व्यवसाय जहाँ पनि पाइरहेछ, बाटो बाटै बेचिरहेछ आँप, तर किन्ने मान्छे जो हामीहरू हुन्छ नि डिमान्ड गर्ने मान्छेहरू चाहिँ कोही पनि छैन क्या आँपको। भनेपछि आँप त कुहिएर जान्छ भनेर उनीहरूले सस्तोमै भए पनि दिन्छ क्या होइन। सो यो कुरा चाहिँ हाम्रो पछि सेयर मार्केटमा प्राइस बढ्ने घट्ने ठ्याक्कै त्यति बेला बुझिन्छ क्या, त्यही भएर मैले थोरै आँपको इक्जाम्पल दिएँ। अनि त्यसपछि चाहिँ अनि सेयर मार्केटमा कसरी चाहिँ फाइदा कमाउने भन्दाखेरि चाहिँ दुईवटा तरिका हुन्छ, एउटा हुन्छ सस्तोमा किन्ने सेयर अनि महँगोमा बेचिदिने। अघि ल्यापटप मैले भने 10,000मा किन्ने 20,000मा बेचिदिने अनि 10,000 हामीलाई फाइदा भयो। सो सेयर मार्केटमा पनि त्यस्तै गर्न सक्छ, त्यस्तै नै हो कन्सेप्ट, सस्तोमा सेयर किन्ने एउटा कम्पनीको अनि महँगोमा बेचिदिने, त्यही दुईजनाको डिफ्रेन्स अथवा ग्याप भनेको के त हाम्रो फाइदा हुन्छ है त। अनि अर्को तरिका भनेको चाहिँ डिभिडेन्ड, जो चाहिँ यो डिभिडेन्ड खान्छु भनेर बस्छ त्यो मान्छेहरूले चाहिँ फेरि यो सेयरको प्राइस घट्ने बढ्ने केही मतलबै राख्दैन क्या। लास्टमा फिस्कल इयर सकेपछि त्यति बेला बोनस दिन्छ कि दिँदैन होइन, नाफाहरू सेयर गर्छ कि गर्दैन, कति नाफा गर्छ त्यो सेयर गर्छ कि गर्दैन, सो हो त्यसको लागि वेटिङमा बस्छ नि त। सो त्यही बोनस खानलाई बसिन्छ भने चाहिँ अर्को दुईवटा अप्सन हुने भयो है, एउटा चाहिँ बोनस खाने, एउटा चाहिँ सस्तोमा किन्ने महँगोमा बेच्ने। अब यो चिजहरू त हामीले यत्तिकै नाफाहरू खान सकिँदैन, त्यसको लागि नै अब अकाउन्टहरू खोल्नुपर्ने हुन्छ। सो सुरुमा चाहिँ ब्याङ्कमा अकाउन्ट हुनै पर्यो अनि त्यही ब्याङ्कमा गएर चाहिँ आफूले डिम्याट एकाउन्ट खोल्न सकिन्छ है। अनि डिम्याट एकाउन्ट सबले डिम्याट एकाउन्ट डिम्याट एकाउन्ट भन्छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मैले ब्याङ्क एकाउन्टलाई इक्जाम्पल दिएँ, जहाँ चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा पैसा हुन्छ भने हाम्रो डिम्याट एकाउन्टमा चाहिँ के हुने भयो त सेयर हुने भयो। अनि डिम्याट एकाउन्ट खोलिसकेपछि हाम्रो जुन यो बिओआइडी सिआरएन नम्बर के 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 आइरहन्छ। सो बिओआइडी भनेको चाहिँ आफूलाई चिन्ने नम्बर हो र सिआरएन नम्बर भनेको चाहिँ जुन चाहिँ आफ्नो ब्याङ्क र डिम्याट एकाउन्टलाई लिङ्क गर्ने यो नम्बर हुन्छ। यसले नै हामीले नम्बर हालिसकेपछि बल्ल इफ हाम्रो आइपिओ परिहाल्यो भने खाताबाट पैसा काट्ने कामहरू चाहिँ के त सिआरएन नम्बर लिङ्क गरिसकेपछि मात्रै हुन्छ है त, त्यो नम्बर हालिसकेपछि मात्रै। अनि सेयर परिसकेपछि चाहिँ अब हामीलाई बेच्नुपर्ने हुन्छ, अथवा भोलिको दिनमा त्यही कम्पनीकै सेयर फेरि किन्न चाहन्छु भन्यो भने त्यसको लागि नि के त हाम्रो ब्रोकर एकाउन्ट अनिवार्य खोल्नै पर्ने हुन्छ है त। जुन चाहिँ मैले भने ब्याङ्क एकाउन्टमा चाहिँ हाम्रो पैसा ट्रान्सफर रिसिभ गर्नलाई मोबाइल ब्याङ्किङ खोल्छ भने सेयरमा चाहिँ अब डिम्याट एकाउन्टमा चाहिँ के त बाई सेल गर्नलाई हामी ब्रोकर एकाउन्ट खोल्छौँ है त। सो आजको लागि चाहिँ यति नै, यो म ग्रुपमा हालिदिन्छु अनि केही क्वेसन छ भने सोध ल, आजको यही रिलेटेड यति नै आज। केही क्वेसन छ? बुझेन होइन? ल दिनको आधी घन्टा ल, भोलि पनि ठ्याक्क जोइन हो। आजलाई यति नै है त। ल ल स्नेहा बहिनी नि बोल्नु पऱ्यो है त भोलिबाट, कुराकानी गर्दै गऱ्यो भने सहिलो हुन्छ क्या। ल आजलाई गुड नाइट है त। ल गुड नाइट।